बालविवाह कानुनी अपराध हो। बालविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह जाँड रक्सी जुवा तास छोरीलाई।
अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज यो कार्यक्रमको 50औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ। अब लागौं कार्यक्रमको आजको विषयवस्तुतर्फ। आज लगायत अब आउने केही श्रृङ्खलाका कार्यक्रमहरू चितवनको इच्छा कामना गाउँपालिकामा गत पुस 5 गते आयोजित लैङ्गिक मैत्री सुशासन एवं जवाबदेहिता अभिवृद्धिका लागि चेपाङ समुदाय र सरोकारवाला निकायहरूबीच बृहत अन्तर्क्रिया भएको प्रसङ्गमा केन्द्रित रहनेछ। चितवनको इच्छाकामना गाउँपालिकामा लैङ्गिक मैत्री सुशासन एवं जवाबदेहिता अभिवृद्धिका लागि चेपाङ समुदाय र सरोकारवाला निकायहरूबीच बृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अति सीमान्तकृत चेपाङ समुदायहरूको बाक्लो बसोबास रहेका इच्छाकामना गाउँपालिका वडा नम्बर 1, 2, 3, 5, 6 र 7 का चेपाङ समुदायलाई लक्षित गरेर अन्डेफको सहयोगमा डेक नेपाल सौराहाद्वारा सञ्चालन गरेको लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धनका लागि युवा अगुवा चेपाङ महिलाहरूको सशक्तिकरण कार्यक्रम सञ्चालन भइरहेको यहाँहरूलाई जानकारी नै छ। स्थानीय सुशासन प्रक्रियालाई लैङ्गिक उत्तरदायी, समावेशी र सम्मानजनक बनाउने र आदिवासी चेपाङ महिलाहरूको मानव अधिकारको रक्षा तथा सशक्तिकरण गर्न स्थानीय निकाय, नागरिक समाज, संस्था तथा सामुदायिक नेतृत्वको क्षमता अभिवृद्धि गर्दै चेपाङ समुदायको शिक्षा, स्वास्थ्य, आर्थिक, सामाजिक तथा राजनैतिक मुद्दाहरूलाई उठान गरी सम्बन्धित सरकारवाला निकायहरू समक्ष लैजान प्रतिबद्धता गर्ने तथा पैरवी गर्न कार्यक्रमको आयोजना गरिएको डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीले जानकारी दिनुभएको छ। कार्यक्रममा नेपाल चेपाङ संघका पूर्व महासचिव सन्त बहादुर चेपाङले लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धनका लागि नीतिगत अवधारणा पत्र प्रस्तुत गरेका थिए। प्रस्तुत छ सो नीतिगत अवधारणा पत्रको प्रस्तुतिकरण आजको कार्यक्रममा।
सबभन्दा पहिला चाहिँ यो जुन कार्यक्रम आयोजना गरिराखेको छ नेपाल चेपाङ सङ्घ, आज 22 वर्षको दौरानमा छौँ हामी। 2055 सालमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ यो दर्ता भएर, विधिवत दर्ता भएर चाहिँ सुरु भएको हो। र यो खास यो सङ्गठन के हो भन्दाखेरि अधिकारमा आधारित सङ्गठन भनेको हामी अधिकारको लागि, आफ्नो समुदायको हक हित अधिकारको लागि सधैँभरि काम गर्ने हिसाबले स्थापना भएको सङ्गठन हो। र चेपाङ समुदायको यो एउटै मात्र राष्ट्रिय स्तरको साझा सङ्गठन हो, एउटै मात्र सङ्गठन हो यो चाहिँ चेपाङ समुदायको साझा राष्ट्रिय सङ्गठन। र यस विशेष गरेर यसको उद्देश्य के हो भन्दाखेरि चेपाङ समुदायको हक हित अधिकार तथा भाषा, धर्म, संस्कृतिको संरक्षण सम्वर्धन गर्दै आर्थिक, सामाजिक, राजनीतिक र शैक्षिक स्तरको विकासको लागि सदैव काम गरिराख्ने, त्यसको लागि पहल गरिराख्ने यसको मुख्य उद्देश्य हो। नेपाल चेपाङ सङ्घको संरचना सङ्गठनको हिसाबले अहिले दुईवटा केन्द्रीय स्तरबाट चाहिँ अहिले यो नयाँ संरचना अनुसार प्रदेश कमिटी, बागमती प्रदेश कमिटी अनि गण्डकी प्रदेश कमिटी दुईटा छ। अनि 8वटा जिल्लामा चाहिँ जिल्ला स्तरको समितिहरू, कमिटीहरू बनेको छ। 23वटा चाहिँ देशभरिमा जम्मा 23वटा गाउँपालिका नगरपालिकाहरूमा पनि कमिटी छ। र अनि सबै गाउँपालिका नगरपालिकाहरूमा चाहिँ वडा स्तरको कमिटीहरू पनि छ। मलाई लाग्दछ यहाँहरू पनि कुनै न कुनै कमिटीहरूमा हुनुहुन्छ। र संस्थागत हिसाबले मैले जे भने अहिले केन्द्रदेखि वडा तहसम्म चाहिँ यसको संरचना रहेको छ। अलिकति नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामी झन्डै 3 करोडको जनसङ्ख्यामा छौँ, यो पुरानो तथ्याङ्क 2068 को तथ्याङ्क अनुसार। र हामी जस्तै चेपाङ, गुरुङ, राई, मगर होइन, विभिन्न जात जाति गरेर चाहिँ 125वटा जात जातिहरू हामी यो भूगोलमा, यो देशमा बसोबास गर्दा रहेछौँ। र 123वटा भाषा बोल्ने समुदायहरू हामी फेला पार्छौँ। हाम्रो देशको परिस्थिति अहिले नयाँ संरचना अनुसार चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह, जुन हामीले हिजो चाहिँ निर्वाचनमा पनि त्यही हिसाबले सहभागी भएका थियौँ, त्यो खालको संरचना छ नेपालको। र त्यो 125वटा जात जातिहरू मध्येमा चाहिँ हामी आदिवासी जनजातिहरू भन्छौँ। आदिवासी जनजाति भनेको त्यसमा म अलिकति अहिले पछाडि परिभाषा गरौँला। 38% रहेछौँ हामी, भनेको नेपालको कुल जनसङ्ख्यामा पनि 38% चाहिँ हामी ठुलो सङ्ख्यामा चेपाङ लगायतको आदिवासी जनजातिहरू रहेछौँ। त्यसमा ब्राह्मण क्षेत्रीयहरू आदिवासी जनजाति भन्दा थोरै कम 30% उनीहरू रहेछ। र अनि त्यसपछि दलित समुदाय 13% देखिन्छ र मधेसी समुदाय 4% देखिन्छ र बाँकी अरू समुदायहरू यो खालको चाहिँ तथ्याङ्कमा देखिँदो रहेछ। र नेपालमा धार्मिक हिसाबले पनि कोही बौद्ध मान्ने, कोही क्रिस्चियन मान्ने होइन, कोही हिन्दू मान्ने, कोही चाहिँ किराँती मान्ने, कोही चाहिँ प्रकृति धर्म मान्ने, यो खालको 10वटा समूह रहेछ। बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन यो खालको देखिन्छ। अनि बोन भन्ने पनि छ, जैन, बहाई, सिख यस्तो धार्मिक समूहहरू पनि छन्। र हामी आदिवासी जनजातिहरू चाहिँ चेपाङ समुदाय लगायतका आदिवासीहरूको जो मुख्य धार्मिक समूह भनेको चाहिँ प्रकृति हो, जो हामी प्रकृतिसँग चाहिँ एकदमै घनिष्ठ सम्बन्ध छ। अन्य धार्मिक हिसाबले आफ्नो स्वतन्त्रता छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। मैले अघि आदिवासी जनजाति खास कसलाई भन्ने भनेर छोटो एउटा परिभाषा यहाँलाई सुनाउन चाहन्छु। आदिवासी जनजाति हुनको लागि सबभन्दा पहिला आफ्नो ऐतिहासिक भौगोलिक बसोबासका क्षेत्र हुनुपर्छ, भनेको परम्परादेखि सदियौँ हजारौँ वर्षदेखि बसोबास भएको हुनुपर्ने, अनि आफ्नै भाषा, धर्म, संस्कृति लिखित अलिखित र इतिहास भएको हुनुपर्छ, अनि आफ्नै मौलिक मातृभाषा जस्तो गुरुङको भाषा, चेपाङको भाषा, तामाङ भाषा, नेवार भाषा, हामी आफ्नो भाषा बोल्छौँ नि, आफ्नो छुट्टै एउटा मातृभाषा हुनुपर्ने। त्यसपछि परम्परागत रीतिरिवाजहरू, हाम्रो आफ्नै खालको संस्कार संस्कृतिहरू छ। परम्परागत रूपमा हामी चाहिँ के हुन्छ, चेलीबेटी माग्न जाँदाखेरि यसो गर्ने अथवा होइन बिहेबारी गर्दाखेरि यसो गर्ने, हाम्रो आफ्नै खालको जुन खालको रीतिरिवाज छ त्यो खालको हुनुपर्छ आदिवासी जनजातिहरू। अनि सांस्कृतिक पहिचान र सामाजिक संरचना। सामाजिक संरचना भनेको गाउँठाउँमा कुनै खालको समस्याहरू आयो भने चाहिँ त्यहीँ चाहिँ समस्या समाधान गर्नको लागि चाहिँ विभिन्न खालको, जस्तो थारूहरूको बडघर भनेको जस्तो, त्यो खालको चाहिँ हाम्रो के भन्छ आदिवासी जनजातिहरूको चाहिँ सामाजिक संरचना। र अनि अर्को चाहिँ हिन्दू वर्णाश्रमभित्र नपर्ने, हिन्दूभित्र पर्यो भने आदिवासी जनजातिहरू होइन भनेर भन्दा रहेछन्। यो नेपाल सरकारले परिभाषित गरेको चाहिँ आधिकारिक दस्तावेजमा हिन्दू वर्णाश्रमभित्र नपर्ने भन्दो रहेछ। अनि अघि मैले भने 38% आदिवासी जनजातिहरू 125वटा जात जाति मध्येमा हामी 38% छौँ। त्यसमा पनि 59वटा चाहिँ सूचीकृत नै भइसकेका आदिवासी जनजातिहरू छ। त्यसमा चाहिँ गुरुङ, मगर, राई, लिम्बू, चेपाङ, तामाङ लगायतको समुदायहरू छन्। र त्यो चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भनेको नेपाल सरकारको एक मात्र आदिवासी जनजातिहरूको लागि चाहिँ काम गर्ने भनेर खोलेको एउटा चाहिँ आधिकारिक सरकारी निकाय आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान 2058मा त्यो चाहिँ गठन भएको, त्यसमा सूचीकृत छ। र अहिले नयाँ संविधानमा चाहिँ आदिवासी जनजाति आयोग पनि छ, त्यो अहिले काम गर्ने फङ्सनल भइसकेको अवस्था छैन। र त्यो 59 भनेको छ, अघि मैले भने 38% आदिवासी जनजाति। अनि चेपाङ आदिवासी किन भयो त भन्दाखेरि अघि मैले जे भने नि, आदिवासी जनजाति हुनको लागि आफ्नो छुट्टै भाषा, आफ्नो छुट्टै परम्परा, रीतिरिवाज, धार्मिक होइन, छुट्टै इतिहास, लिखित अलिखित इतिहास भएको र सदियौं हजारौं वर्षदेखि बसोबास भएको हुनुपर्ने, त्यो कारणले चेपाङ पनि आदिवासी जनजातिको सूचीमा परेको छ। र अहिले नेपालमा चेपाङ समुदाय चाहिँ 68,000, यो 68को जनगणनाले चाहिँ 68,399 देखाउँछ। तर हामीले अहिले के दाबी, त्यतिखेर पनि हामी के दाबी गर्थ्यौँ भने झन्डै हामी 80 देखि 1 लाखको हाराहारीमा हुनुपर्छ भन्थ्यौँ। तर आधिकारिक तथ्याङ्क सरकारले जे निकालेको छ त्यसलाई मान्नुपर्ने भएको हुनाले 68,399 हामी चेपाङ समुदायहरू छौँ, जहाँ नेपालको कुल जनसङ्ख्याको 0.25% हुन आउँछ। र हामी चेपाङ समुदाय चाहिँ नेपालको 26वटा जिल्लामा बसोबास गर्दा रहेछौँ। अहिले हामी यो खालि चितवन, मकवानपुर, धादिङ, गोर्खा, तनहुँ, लमजुङको मात्रै कुरा गरिरहेछौँ नि, त्यहाँ मात्रै होइन रहेछ, 26वटा जिल्लामा बसोबास गर्दा रहेछन्। के भन्छ, बाहिर पहिचानमा नआएको मात्रै, तर तथ्याङ्क हेर्दाखेरि चाहिँ 26वटा जिल्लामा बसोबास गर्छौँ हामी। त्यो मध्येमा पनि सबभन्दा बढी चितवनमा, त्यसपछि गोर्खामा, त्यसपछि धादिङमा, त्यसपछि तनहुँ अनि लमजुङ, बाँके, बर्दिया सबै उनीहरू चाहिँ माइग्रेट भएर गएकाहरू। यो खालको समुदाय हामी यसरी छरिएर रहेका छौँ र सबभन्दा बढी चाहिँ चितवनमा छौँ हामी। र अनि अर्को चाहिँ हामी भाषिक हिसाबले हेर्दाखेरि चाहिँ नेपालको कुल जनसङ्ख्याको 0.18% चेपाङले चाहिँ आफ्नो मातृभाषा बोल्छ। त्यो भनेको चाहिँ के हो भने चेपाङको कुल जनसङ्ख्या 68,000मा 70.71% चेपाङ समुदायले आफ्नो मातृभाषा बोल्छ, त्यो देखिन्छ। यो चाहिँ मैले यहाँहरूलाई जानकारी पनि होस् र हाम्रो समुदाय कहाँ कसरी बसिराखेको छ भन्ने हिसाबले प्रस्तुत गरेको। र धार्मिक समूहमा हेर्दाखेरि चेपाङ चाहिँ तीनवटा समूहमा देखिँदो रहेछ, एउटा प्रकृति, एउटा क्रिस्चियन, एउटा हिन्दू, यो खालको देखिँदो रहेछ। सबभन्दा बढी देखिने चाहिँ हिन्दूमा देखिन्छ, किनभने यो पहिला चाहिँ हिन्दू अधिराज्य भएको, अहिले धर्मनिरपेक्ष भएको हुनाले यो अब आउने तथ्याङ्कमा केही तलमाथि होला। प्रकृति भनेर लेख्ने, जस्तो चेपाङ समुदाय अथवा आदिवासी जनजाति समुदायले प्रकृति भनेर लेख्ने धर्मको धार्मिक समूहको हिसाबले झन्डै 10% अथवा 9.71% चाहिँ देखिन्छ। र हिन्दूमा एकदमै धेरै 64% देखिन्छ र क्रिस्चियनमा 25% देखिन्छ। भनेको कति धेरै चाहिँ क्रिस्चियनिटी अथवा हाम्रो समुदाय चाहिँ क्रिस्चियन भइसकेको रहेछ भन्ने कुरो तीनवटा समूह हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। अनि अब हामी त डाँडाकाँडामा बस्ने, हाम्रो खेती प्रणाली हामीले हिजोदेखि भनेका थियौँ, हामी चाहिँ बढी चाहिँ खोरियामा आश्रित छौँ भनेर। त्यसैले मैले चाहिँ चेपाङको खेती प्रणाली र आर्थिक अवस्था के छ त भनेर एउटा के लाउन खोजेको, 80% चेपाङ, हामी चेपाङहरू चाहिँ खोरिया खेतीमा आश्रित रहेछौँ 80%। र त्यो 80% खोरिया खेती गर्ने चेपाङ समुदायको आफ्नो नाममा लाल पूर्जा छैन। लाल पूर्जा नभएपछि के हुन्छ, नागरिकता पनि बन्दैन। त्यति नै सङ्ख्यामा नागरिकताको पनि समस्या देखिन्छ। ऐलानी जग्गा छ, अनि त्यो ऐलानी जग्गाको चाहिँ केही प्रमाण छैन, प्रमाण नभएपछि अनि अब के भन्छ, नागरिकता बनाउनु त कुरै भएन। त्यो खालको समस्या त्यत्तिकै सङ्ख्यामा त्यस्तो छ अवस्था। अनि आर्थिक अवस्थामा हेर्दाखेरि चाहिँ के देखिन्छ भने जीविकोपार्जनको लागि अथवा हामीले हाम्रो जीवन निर्वाह गर्नको लागि अनि वैकल्पिक व्यवस्था नभएको कारणले हामी खोरिया खेतीमा निर्भर भइराख्नु परेको छ। अझै पनि थुप्रै परिवर्तनहरू आए देशमा, तर अझै पनि हामी त्यसैमा निर्भर छौँ। र अनि वार्षिक रूपमा सरदरमा चेपाङ समुदायले चाहिँ आफूलाई कसरी चाहिँ जीविकोपार्जन गर्दा रहेछन् भनेर हेरेको 4% चेपाङ समुदायलाई चाहिँ आफ्नो वर्षभरिको आम्दानी खान पुग्ने रहेछ। जम्मा आफ्नो आम्दानीले, त्यो चाहिँ आफूले कमाएको आफ्नो उत्पादनबाट चाहिँ खान पुग्ने भनेको जम्मा 100मा 4%लाई मात्रै पुग्ने। बाँकी 60% मान्छे चाहिँ 6 महिना मात्रै खान पुग्ने। त्यो चाहिँ बाँकी 6 महिना के गर्ने, अन्य काम गर्न जानुपर्छ, ज्याला मजदुरी गर्ने हो कि के गर्ने अथवा विदेशतिर जाने हो कि, त्यो खालको रहेछ। 6 महिनासम्म खान पुग्ने अवस्था। 36% हाम्रो समुदाय चाहिँ सधैँभरि ज्याला मजदुरी गरेर कुल्ली गर्ने हो कि अथवा होइन अर्काको घरमा गएर बसेर हुन्छ कि, त्यो खालको। किनभने आफ्नो केही जमिन नभइसकेपछि खेती गर्ने ठाउँ त भएन। र अरू अनि त्यस पछाडि अब के भन्छ पढालेखाको पनि त्यही खालको समस्याले गर्दा 36% मान्छे चाहिँ दैनिक ज्याला मजदुरीबाट चाहिँ आफ्नो जीविकोपार्जन गर्नुपर्ने अवस्था छ। अब यसलाई त हामीले चिर्नुपर्ने अवस्था हुन्छ। शैक्षिक अवस्थामा हेर्दाखेरि चाहिँ नेपालको 65 अथवा झन्डै 66% चेपाङ समुदाय के भन्छ नेपालको साक्षरता दर छ, तर त्यसमा चाहिँ चेपाङको कति छ? 36% मात्रै छ। त्यो भनेको हामी शिक्षामा निकै पछाडि रहेछौँ भने शिक्षा भनेको चाहिँ फेरि क ख पढ्न लेख्न जान्नेदेखि लिएर PhD degree गरेको सम्मको शिक्षाको दर हाल्ने त्यही हो। फेरि त्यो भएको हुनाले चाहिँ गोल मोटलमा जाँदाखेरि हामी 36% देख्छौँ होइन, नाम मात्रै लेख्न जान्ने अथवा नेपाली अक्षर पढ्न जान्नेदेखि लिएर PhD गर्ने सम्मको होइन अवस्था हेर्दाखेरि त्यो सबैलाई साक्षरतामा गनिन्छ, त्यो छुट्याएर गनिँदैन। र अनि उच्च शिक्षा जस्तो हाम्रो हिजो SLC भन्थ्यौँ, आज चाहिँ SC भन्छौँ होइन, उयो त्योभन्दा माथि गइसकेपछि उच्च शिक्षामा हाम्रो एकदमै न्यून छ। तथ्याङ्क यति हो भनेर ठ्याक्कै भन्न सक्ने अवस्था छैन, एकदमै न्यून भनेपछि त्यो एकदम औँलामा गर्न सकिने अवस्थाहरू छ। हामी देख्छौँ दुई चारजना होइन यसो छन्, के भन्छ मास्टर साहबहरू छन् भन्छौँ नि, तर तथ्याङ्कमा हेर्दाखेरि एकदमै कम देखिन्छ। अब राजनीतिक अवस्था र प्रतिनिधित्व, राजनीतिमा कस्तो छ त? यत्रो चाहिँ बहुदल आयो भन्छ, त्यस पछाडि अहिले चाहिँ लोकतन्त्र आयो भन्छ होइन। अब यो सबै किनभने हामी त भोट हालेको हाले गर्ने हो, भोट ब्याङ्कको रूपमा मात्रै। अनि राजनीतिक अवस्थामा हेर्दाखेरि चाहिँ हाम्रो प्रतिनिधित्व कहाँ कहाँ कति रहेछ भनेर मैले यसो केलाएर हेरेको, जम्मा विभिन्न पार्टीमा गरेर चाहिँ 8 जना साथीहरू चाहिँ जम्मा जिल्ला कमिटीसम्म रहेछ। 8 जना साथी चेपाङ साथीहरू जम्मा जिल्ला कमिटीको तहसम्म प्रतिनिधित्व गर्न पुगेको रहेछ। तर कतिको प्रभावकारी प्रतिनिधित्व हो भन्ने कुरा अर्को प्रश्न छ। अनि पालिका र वडा स्तरको एकदमै न्यून छ र केन्द्र प्रदेशमा त हुने कुरै भएन, बल्ल बल्ल जिल्लामा पुगेको छ 8 जना र केन्द्र र प्रदेशमा त हुने कुरै भएन, शून्य। यो खालको छ राजनीतिमा हाम्रो। अनि राजनीतिक पहुँचबाट हामी पछाडि पर्नुको कारण त्यो। अनि अर्को चाहिँ हिजोको यसो इतिहास हेर्दाखेरि चाहिँ 2 जनासम्म चाहिँ यो नयाँ परिवर्तन आइसकेपछि अथवा 62-63 को जनआन्दोलन पछाडिको जुन खालको परिवर्तन आयो, त्यो परिवर्तनमा जम्मा हामीले 2 जना चाहिँ संविधान सभाको सदस्य पाएका थियौँ। एकजना माया चेपाङ, एकजना गोविन्दराम चेपाङ, 2 जना, एकजना चाहिँ मकवानपुरको, एकजना गोर्खाको। त्यो बेलामा फरक फरक पार्टीबाट, एउटा एमालेबाट, एउटा माओवादीबाट गएका थिए। अहिले हामीले एकजना प्रदेश स्तरमा एकजना पाएका छौँ, बागमती प्रदेश सभामा एकजना प्रतिनिधित्व पाएका छौँ। अब यो छ राजनीतिमा हेर्दाखेरि। अनि अर्को चाहिँ स्थानीय तहको निर्वाचनबाट जम्मा जम्मी देशभरिमा गरेर जम्मा हामी 66 जना चेपाङ साथीहरू चाहिँ स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएर गएको साथीहरू हामी पाउँछौँ। त्यो मध्येमा चाहिँ 11 जना चाहिँ वडा अध्यक्ष, 66 जना मध्येमा 11 जना वडा अध्यक्षहरू हुनुहुन्छ अनि 8 जना चाहिँ कार्यपालिका सदस्यहरू हुनुहुन्छ, जसमा महिला 4 जना हुनुहुन्छ। यहाँ इच्छा कामनामा पनि हामीले कति 3 जना चाहिँ कार्यपालिका सदस्य पाएका छौँ। यस्तो छ अवस्था। अनि 47 जना चाहिँ वडा सदस्यहरू मात्रै हुनुहुन्छ। गर्दाखेरि जम्मा 66 जना स्थानीय स्तरमा चाहिँ हामी यो अहिलेको नयाँ परिवर्तन पछाडिको एउटा प्रतिनिधित्वको हिसाबले हेर्दाखेरि त्यो देखिन्छ। अब स्वास्थ्य अवस्था के छ त चेपाङको भनेर मैले यसो हेरेको 71% चेपाङ बालबालिकाहरू चाहिँ कुपोषणबाट ग्रस्त छन्, कुपोषणको शिकार बनेको छ। अनि स्वास्थ्य अवस्था कसरी सुधार्नु, त्यो हुनुको कारण चाहिँ के हो भन्दाखेरि स्वास्थ्यको सेवा सुविधा लिनबाट हामी चाहिँ त्यो पहुँचबाट वञ्चित छौँ, बाहिर छौँ हामी अझै पनि, त्यो अवस्था देखिन्छ। यी सबै मैले तथ्याङ्कगत रूपमा चाहिँ यी सबै कुराहरू हेरिसकेपछि अब हाम्रो मुख्य मुद्दाहरू के हुन सक्छ त, अब हाम्रो मुख्य सवालहरू के हुन सक्छ भनेर केही यसो यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। एउटा चाहिँ जुन खेतीयोग्य जमिन नहुँदा खाद्य अभाव छ। एक त जमिनै छैन, भएको जमिन पनि खेतीयोग्य छैन, त्यसले गर्दाखेरि हामीलाई धौ धौ हुन्छ खानको लागि। अनि त्यसपछि त हृष्टपुष्ट त हुने कुरै भएन, खाद्य अभाव त्यो हिसाबले देखिन्छ। अनि जुन जग्गा छ त्यो जग्गाको चाहिँ हामीसँग जग्गा धनी लाल पूर्जै छैन, प्रमाणै छैन। त्यो त राज्यले भोलि यो त जङ्गल हो भन्यो भने पनि हामीसँग कुनै प्रमाण छैन, खालि हामीले हिजोदेखि भोगचलन गरिआएको भन्ने भन्दा बाहेक अरू केही छैन, निस्सा प्रमाणपत्र केही पनि छैन। अनि जीविकोपार्जनको लागि कृषि बाहेक अरू वैकल्पिक व्यवस्था अहिलेसम्म देखिँदैन। त्यसले गर्दाखेरि पनि हाम्रो यो पनि एउटा प्रमुख मुद्दा हो भन्ने लाग्यो मलाई। अनि अर्को चाहिँ प्राविधिक र उच्च शिक्षामा चाहिँ हाम्रो पहुँच एकदमै न्यून छ। भनेको कमसेकम प्राविधिक शिक्षा भनेको चाहिँ SLC नै गर्नु पर्दैन, त्योभन्दा तलकोले पनि प्राविधिक शिक्षाहरू लिन सकिन्छ। त्यसमा पनि हामी पछाडि, किनभने सूचनाको कमी, यी सबै कुराहरू छन्, त्यसले गर्दाखेरि त्यसमा हामी पछाडि एकदमै हाम्रो पहुँचमा कम भएको देखिन्छ। अनि सरकारवाला निकायहरूले काम गर्दाखेरिको चाहिँ एकदमै एकदम लाभान्वित वर्गका जुन पुग्नु पर्ने हो त्यो सबै सङ्गठनहरूले त्यही हिसाबले काम गरेको छ भन्ने होइन, सबै सङ्घ संस्थाहरूले त्यही हिसाबले काम गरेको छ भन्ने होइन। कतिपय सङ्घ संस्थाहरू होइन सम्बन्धित ठाउँहरूमा पनि पुगेको देखिन्छ। तर समग्रमा हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि ठ्याक्कै जहाँ पुग्नु पर्ने हो त्यो ठाउँमा पुगेको अवस्था देखिँदैन। जसले चाहिँ त्यसको फाइदा पाउनु पर्ने हो त, जे हामीले कल्पना गरेका छौँ हिजो परियोजनाहरू बनाउँदाखेरि, हिजो होइन योजनाहरू बनाउँदाखेरि जे खालको कल्पना गरेका छौँ त्यो अनुरूप चाहिँ ठ्याक्कै त्यो तहसम्म पुगेको देखिँदैन। बिचौलियाहरू बिचको टाठा बाठाहरूले चाहिँ सबै क्याप्चर गरिराख्ने त्यो खालको अवस्था देखिन्छ। अनि अर्को चाहिँ के देखिन्छ भन्दाखेरि नागरिकताको ठुलो समस्या, अघि नै मैले जग्गाको कुरा गर्दा त्यहाँ जोडेर भनिसकेँ, विशेष गरेर तीन पुस्ते नागरिकताहरू नहुनु, त्यो कारणले गर्दा नागरिकता बनाउन नसके हो। वंशजको आधारले नागरिकता बन्ने भए छुट्टै कुरा हुन्थ्यो, जन्मसिद्धकै हिसाबले लिने दिने जुन खालको परिपाटी बनेको थियो त्यसले गर्दाखेरि हामीलाई सबभन्दा समस्या चाहिँ हामी चेपाङ जस्ता अरू आदिवासी जनजातिहरू, इभन त्यति मात्रै होइन मधेसी दलितहरूलाई पनि त्यत्तिकै समस्या छ। तर हामीलाई नागरिकता दिनको लागि त हामी न कुनै अन्तर्राष्ट्रबाट आएका हौँ अथवा हामी त यहीँको रैथाने हो नि त। यसो हेऱ्यो यो चेपाङको छोरा भन्ने त थाहा छ नि, त्यही हिसाबले पनि दिन सहज हुन्थ्यो। तर पनि हामी नागरिकता लिनबाट त्यति धेरै ठुलो सङ्ख्यामा वञ्चित छौँ। तर अब अहिले स्थानीय सरकार नै सबै सिंहदरबारै सबै घर घरमा भएको हुनाले अब सम्भव हुन्छ कि भन्ने हिसाबले सोचेको, त्यो पनि 3 वर्ष त क्रस अब हुने बेला भइहाल्यो। अब त 1-1.5 वर्षभन्दा बाहेक स्थानीय तहले पनि काम गर्न सक्ने स्थिति छैन। त्यस पछाडि अर्को चुनाव पनि आउँछ। अब यो राजनीतिक उथल पुथलले गर्दाखेरि अब यो काम कतिको हुन सक्छ सक्दैन अब त्यो हामीले हेर्न बाँकी नै छ। अनि यो शिक्षा रोजगारीबाट जुन हामी वञ्चित छौँ, राज्यले दिने सेवा सुविधाहरू, यो मैले शिक्षा रोजगारी उदाहरण मात्रै दिएको, धेरै सेवा सुविधाहरू राज्यबाट लिने कुरामा हामी वञ्चित छौँ। यो पनि एउटा हाम्रो प्रमुख मुद्दा हो भन्ने मलाई लाग्यो। अर्को चाहिँ अघि प्रमुख अतिथि मान्य कृष्णभक्त पोखरेलज्यूले पनि भनेर जानुभयो, उच्च बालविवाह र बहुविवाह होइन, यो त एकदमै कानुनी हिसाबले पनि यो चाहिँ हुँदैन है भनेर जानुभयो नि मान्यज्यूले। त्यस्तो देखिन्छ हाम्रोमा एकदमै छिटो छिटो बिहे गर्ने, त्यो चाहिँ हाम्रो समाजलाई सचेतनाको अभाव हो। कारण हाम्रो समुदाय होइन, त्यसमा अरू अरू कारणहरू पनि छन्, त्यो कारणहरू हामीले खोज्नुपर्छ। एकदम उच्च बालविवाह हुने, त्यसपछि बहुविवाह, त्यो पछाडि पछाडि फेरि बहुविवाह, अनि छिटो बिहे गर्यो छिटै बालबच्चा पाइन्छ, बच्चा पनि त्यति हृष्टपुष्ट हुँदैन होइन, कुपोषणले समस्या पारिसकेका हुन्छ। अनि त्यस पछाडि फेरि अब बल्ल बिहे गर्ने उमेर हुन्छ, अनि त्यसपछि उस्तै परे श्रीमानले अर्को लिएर आउने, उस्तै परे श्रीमती पनि अर्कोसँग जाने, यो खालको समस्याहरू चेपाङ मात्रै होइन अन्य आदिवासीहरूमा पनि देखिन्छ। तर यहाँ मैले सर हेर्दाखेरि चाहिँ चेपाङ समुदायमा यो खालको एकदम उच्च समस्या एउटा यो छ। यसको निराकरणको लागि हामीले निकै ठुलो काम गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ के भने अब यो कुपोषणको कुरा मैले अघि भनिहालेँ, खानाको समस्या। अनि संस्कृतिमा बाह्य प्रभावले गर्दा पहिचान गुम्ने खतरा छ हामीलाई। बाह्य प्रभाव भनौँ न, अघि मैले धार्मिक समूहको कुराहरू गर्दाखेरि गरेँ नि, हाम्रो हिजोको परम्परागत रूपमा के थियो यो थियो भन्ने हामीलाई थाहा छ नि। तर यसमा चाहिँ बाह्य प्रभावले गर्दाखेरि हुनसक्छ केहीलाई फाइदा होला होइन, केहीलाई फाइदा होला, तर समग्र रूपमा चाहिँ त्यसले साँच्चीकै राम्रो गर्दैन कि हाम्रो पहिचान गुम्दै जान्छ, अथवा हामीलाई कसरी चिनाउने, हाम्रो भाषा हराउँदै जाने, हाम्रो संस्कृति रीतिरिवाज सबै हराउँदै जाने अवस्थाहरू हुन्छ। त्यसले गर्दा यो चाहिँ अलिकति पढे लेखेको भाइ बहिनीहरूले चाहिँ अझ बुझ्नुपर्ने हुन्छ। उहाँहरूले नै, शिक्षित मान्छेहरूले नै गाउँठाउँमा कुरा बुझाउने हो। यो खालको एउटा ठुलो समस्या देखिन्छ। यो एकदम ठुलो खाडल छ, यो त एकदमै ठुलो द्वन्द्व हुने विषय हो। त्यसले गर्दाखेरि यो एउटा बाह्य जुन संस्कृति छ त्यसले हामीलाई एकदम जकडिराखेको छ। अब यसलाई कसरी चिर्न सक्छ, यो पनि एउटा ठुलो चाहिँ चुनौतीको विषय छ चेपाङ समुदायमा। अर्को चाहिँ यो परम्परागत ज्ञान सिपको संरक्षण र सम्वर्धन गर्ने कुनै खालको गतिविधिहरू हुन सकेका छैन। जो हामी हिजो जीविकोपार्जन त्यहीँबाट गर्थ्यौँ, हामीले चाहिँ बाँसबाट कति चाहिँ चिज वस्तुहरू चाहिँ निकाल्थ्यौँ, नाङ्लोदेखि लिएर डोकोदेखि लिएर होइन, इभेन के भन्छ माछा मार्ने सिप्रिङदेखि लिएर यी सबै कुराहरू होइन, गोरुलाई लगाउने मोलादेखि त्यो त हाम्रो बजारमा जान्थ्यो, त्यो त गाउँठाउँमा पनि बिक्री हुन्थ्यो, बजारमा जान्थ्यो। त्यसले चाहिँ हाम्रो आर्थिक स्थितिमा चाहिँ टेवा पुर्याउँथ्यो। यी यसको संरक्षण गर्नुपर्ने आवश्यक छ, यसको संरक्षण प्रवर्धन गर्नुपर्ने एकदम निकै आवश्यक छ। यो एउटा ठुलो समस्या देखिन्छ। र अनि अर्को चाहिँ आधुनिक खेती प्रणालीको बारेमा हामीलाई कुनै नलेजै छैन, कुनै ज्ञानै छैन, किनभने त्यो टेक्निक हामीले दिनै सकेका छैनौँ गाउँठाउँमा। त्यो त जहाँ जस्तो भूगोल छ, त्यो जुन जस्तो वातावरण छ त्यो अनुसारको गर्ने हो। त्यसैले यो आधुनिक खेती प्रणालीमा पनि हामी अब, किनभने हिजोकै खेती प्रणालीमा मात्रै अल्झेर बसेर पनि भएन, अलिकति आधुनिक खेती प्रणालीहरू अहिले विभिन्न खालको टेक्नोलोजीहरू आएको छ, त्यसलाई प्रयोग गरेर हाम्रो खेती प्रणालीमा पनि अलिक सुधार गर्नुपर्ने अवस्था देखिन्छ। अर्को चाहिँ हामीले सधैँ भन्ने गरेका छौँ, पहिला पहिला चाहिँ चेपाङ समुदायमा बिहेबारी हुँदाखेरि छोरीलाई चाहिँ एउटा भए पनि चिउरीको बोट चाहिँ जुन दाइजो दिने प्रचलन थियो, अहिले त्यो चाहिँ आर्थिक हिसाबले पनि उसको जीविकोपार्जन गर्नलाई राम्रो होस् भन्ने हिसाबले गरिएको हो, तर त्यो हराउँदै गएको छ बिस्तारै। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै हामीसँग एकदमै घनिष्ठ सम्बन्ध भएको हुनाले यसलाई चाहिँ जोरदारका साथ हामीले संरक्षण सम्वर्धन गर्नुपर्ने आवश्यक छ। अर्को के देखिन्छ भन्दाखेरि हाम्रो यो जुन परम्परागत सिपबाट चाहिँ उत्पादन भएको वस्तुहरू बजारमा प्रतिस्पर्धामा जान सकेको अवस्था छैन। हामी जे सामग्रीहरू उत्पादन गर्छौँ, हाम्रा वस्तुहरू, त्यसलाई चाहिँ हामीले बजारमा सही ढङ्गले हाम्रो पहुँच पुग्दैन, बजार अर्कैले हडपिसकेको छ, हाम्रो उत्पादनले बजार पाउँदैन। त्यसले गर्दाखेरि हामीलाई आर्थिक एउटा त्यो पनि समस्या देखेको कारण त्यो हो। किनभने हाम्रो जुन खालको परम्परागत अब त्यसलाई चाहिँ अलिकति नयाँ ढङ्गले उत्पादन गरेर त्यसको पनि छुट्टै एउटा बजारको बजारीकरण गर्न सक्ने खालको चाहिँ एउटा संयन्त्रको आवश्यक पर्ने देखिन्छ। जस्तो तपाईँको आदिवासी जनजातिहरूको चाहिँ पोसाकको काठमाडौँमा चाहिँ एउटा अरू समुदायको मान्छेले कति चाहिँ उसले मार्केट लियो, जहाँ कि हाम्रै आदिवासी जनजातिको समुदायले चाहिँ गर्न सकेका छैन। अनि एउटा एकदमै ठुलो खड्केको यो कुरा भन्दाखेरि चाहिँ कतिपयलाई नपच्न पनि सक्छ। मैले अस्ति अब सबै मान्यज्यूहरू प्रायः जसो सबै चाहिँ यो ब्राह्मण क्षेत्रीहरू धेरै हुने भएको हुनाले अलिकति उहाँहरूलाई पनि पिन्च परोस् भन्ने हिसाबले पनि कुरा गरेँ। यो चेपाङ समुदायलाई अथवा हामी आदिवासी जनजाति समुदायहरूलाई हेर्ने दृष्टिकोण नै फरक छ। पहिलो कुरो उनीहरूको सोचमा नै एकदम परिवर्तन गर्नुपर्ने अवस्था छ। त्यो दृष्टिकोण सोच जे छ त्यो कुरालाई परिवर्तन गर्नुपर्ने अवस्था छ। यतिसम्म गर्ने अवस्था छ कि हिजो कुनै एकजना के भन्छ ब्राह्मण होइन मास्टर साहबले हामीलाई पढाउनु भयो, भोलि पढ्दै जाँदाखेरि ऊ अलिकति राम्रो ठाउँमा पुग्यो, हाइफाई भयो भने पनि उहाँले कुरा गर्दाखेरि के हुन्छ भने ए त मैले पढाएको विद्यार्थी त किन ठुलो कुरा गर्छस् भन्ने सम्मको अवस्था नि हुन्छ। इभन त्यो हामी आदिवासी जनजातिमा पनि छ, त मैले पढाएको विद्यार्थी त हो नि, त मेरै गाउँको त हो नि, यो खालको चाहिँ जुन सोच छ नि, गर्व गर्नुपर्छ। मैले पढाएको विद्यार्थी आज यहाँ पुगेछ, गर्व गर्नुपर्ने ठाउँमा अझ झन् के हो भने ऊ सँगसँगै डिस्कसन गर्न थाल्यो, ऊ सँगसँगै कुरा गर्न थाल्यो, बहस गर्न थाल्यो भने चाहिँ ओहो त ठुलो पल्टी, त मैले पढाएको मान्छे त नि, अथवा त त्यहीँको यस्तो फलाना त नि, यो चाहिँ सोच त्यो चाहिँ ब्राह्मण क्षेत्रीको मात्रै नभइकन हामी आदिवासी जनजाति समुदायभित्र पनि र त्यसमा चेपाङ समुदायभित्र पनि हुन सक्दछ। त्यो सोच त्यो दृष्टिकोणहरूबाट चाहिँ त्यसमा चाहिँ अलिक परिवर्तन गर्नुपर्ने देखिन्छ। तर मैले मूल रूपमा भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चेपाङ समुदायलाई हेर्ने दृष्टिकोण सोचमा सबैले परिवर्तन गर्नुपर्ने आवश्यक छ। अर्को चाहिँ के छ भन्दाखेरि जसको सवाल उसको नेतृत्व, यो पनि आवश्यक छ। चेपाङ समुदायको मेन समस्याको लागि अथवा मुद्दाको लागि लड्नको लागि चेपाङ समुदाय एक्लै कुदेर हुँदैन, चेपाङ समुदायको नेतृत्वमा हामी पनि तिमीलाई साथ दिन्छौँ भन्ने खालको हुनुपर्छ। जसको सवाल उसको नेतृत्व भनेको त्यो हो।
यिनै विविध जानकारी अनि यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईको दिन शुभ रहोस्। बहुविवाह गर्नु कानुनी अपराध हो। बहुविवाह बन्द गरौं। मुलुकी अपराध संहिता 2074 दफा 175 मा बहुविवाह गर्न नपाइने बताइएको छ। बहुविवाह गर्नु भनेको महिला तथा बालबालिकामाथिको हिंसा हो, साथै यो अपराध पनि हो। विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। कुनै पुरुष वा महिला विवाहित हो भन्ने जानी जानी अर्को पुरुष वा महिलासँग विवाह गरेमा बहुविवाह जस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। शारीरिक, मानसिक, यौनिक वा आर्थिक प्रकृतिका लैङ्गिक हिंसा भएमा पैसा नलाग्ने नम्बर 1145 मा खबर गरौं वा नेपाल प्रहरीको नम्बर 100, साथै पैसा नलाग्ने नम्बर 1660 001 2030 मा सम्पर्क गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल।